नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी यति बेला मुलुक व्यथितिको चाङमा छ, यिनै सेरोफेरोमा रहेर आज हाम्रो मुलुक किन यो अवस्थामा पुग्यो यिनै विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। स्वागत छ चित्रबहादुर सर यहाँलाई।
धन्यवाद।
चित्रबहादुर सर, अब विषयवस्तु सबैतिर समस्या, संसद संसदमा समस्या, राजनीति राजनीतिमा समस्या, प्रदेश प्रदेशमा समस्या, चारैतिर समस्यै समस्याको चाङमा यति बेला चाहिँ हामी बसिरहेको अवस्था रहेको छ। विषयवस्तुको सुरुवात संसद पक्ष र सत्ता पक्ष र प्रतिपक्षको चाहिँ को भाषणमा पर्यो भन्नेबाटै गरौँ। किन यो अवस्था सृजना भयो? यो चाहिँ यसरी चाहिँ हिउँदे अधिवेशन अन्त्य हुनुलाई स्वाभाविक प्रक्रियाको रूपमा लिने कि नलिने, अथवा चाहिँ रवि लामिछानेलाई बचाउनकै लागि चाहिँ यसो गरियो सरकारले, फेरि रवि लामिछानेलाई किन बचाउन खोजेको यस्तो मरियत्ते गरेर, उनी आफै किन यसरी चाहिँ बच्न खोजेका लगायतका प्रश्नहरू तेर्सिएको छ। यहाँले नजिकबाट राजनीति संसदलाई बुझिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँको निर्क्यौल के हो?
सबै नीतिको चाहिँ माउ नीति राजनीति हो।
राजनीति
राजनीतिलाई अब सेवाको निम्ति, राष्ट्रको निम्ति चाहिँ प्रयोग गर्नुपर्नेमा राजनीति व्यापार भयो। मुख्य बिग्रीको कारण त्यो हो। त्यसो हुनाले अब राजनीतिको जुन सबै नीतिको माउ नीति हो, त्यो राजनीति गर्नेले राष्ट्र र जनतालाई केन्द्रमा राखेर जुन नीति बनाउनु पर्थ्यो, आचरण हुनुपर्थ्यो, व्यवहार हुनुपर्थ्यो, सिद्धान्त हुनुपर्थ्यो, त्योबाट विचलित राजनीति गर्नेहरूमा आएको विचलन हो यो। दुःखका साथ भन्नुपर्छ, यो विचलन हो। अब सबभन्दा ठुला काण्ड लाउने राजनीति गर्नेलाई, त्यो पनि के काण्ड भनेर भन्दाखेरि तपाईँ चाहिँ सुनचोरको काण्ड, सरकारी जग्गा खाएको काण्ड, अनि राष्ट्रघाती सन्धि सम्झौता गर्ने काण्ड ल भन्नु न हो, अनि सहकारी हिनामिना गरेको काण्ड। अब जसले चाहिँ थिति बसाल्नु पर्ने हो, अब जसले चाहिँ अब नियम बनाएर राष्ट्रलाई बाटो देखाउनु पर्ने हो, उनीहरू नै भ्रष्ट भएपछि अब यो यस्तो अवस्था आयो मुलुकमा। अब भन्नुहुन्छ संसदै भन्नुभयो नि, अब चलिराखेको संसदलाई तपाईँको चाहिँ अब त्यसलाई विघटन गरेर अध्यादेशबाट
त्यही त, दोष कसको भन्नु उति बेला देश चलाउन खोज्यो।
देश चलाउने। हेर्नुहोस् त, यो अहिलेको मात्रै घटना होइन। अहिले त अब तपाईँ चाहिँ अब यो सहकारी काण्डले चाहिँ अब अत्यायो यिनीहरूलाई।
रवि एउटा पात्रको कारणले गर्दाखेरि, गृहमन्त्री एकजना पात्रको कारणले गर्दाखेरि नै अहिले चाहिँ यसरी संसदै तपाईँको चाहिँ अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था सृजना भएको हो, अथवा चाहिँ कङ्ग्रेसको पटक पटकको अवरोध चाहिँ मेन फ्याक्टर हो।
हो, होइन, त्योभन्दा नि तपाईँ चाहिँ प्रतिपक्षले त्यहाँ माग गरेको त चाहिँ समिति, छानबिन समिति बनाऊ भने हो। संसदीय व्यवस्थामा जब सत्ताधारीहरूलाई अथवा समस्या आयो भने त्यो जनतालाई भुलभुलैयामा राख्न गर्ने काम के हो भने समिति बनाउने हो। समितिले त्यो ल्याएको रिपोर्ट चाहिँ अब कार्यान्वयन गर्न पर्ने त्यति खाँचो भएन, त्यतिसम्म पनि बनाउन चाहेनन् नि त। समिति त बनाउनु पर्थ्यो नि त। त्यत्रो काण्ड लाएर चाहिँ, त्यत्रो चाहिँ मुद्दा लाएर जनताको त्यत्रो चाहिँ अब आरोप छ लिखित रूपमा, अब त्यस्तो मान्छेलाई चाहिँ अब उपप्रधान, नयाँ घटना त होइन नि, दुईटा पासपोर्ट बोकेर हिँड्ने मान्छेलाई, दुईटा चाहिँ अब नागरिकता बोकेर हिँड्ने मान्छेलाई निर्वाचन आयोगले जिताइदियो त 79मा। त्यो नजानेर हो, नबुझेर हो, थाहा नपाएर हो, अक्कल झुक्कल त हुँदै होइन त।
परिस्थितिजन्य थिए त्यति बेलाका कुराहरू।
होइन, परिस्थिति जन्य होइन, त्यो दबाब हो कतैको चाहिँ।
रवि लामिछानेलाई गृहमन्त्रीमा राखिराख्नको लागि प्रचण्डलाई दबाब हो, केपी ओलीलाई दबाब हो,
हो, दबाब हो।
कोबाट परिचालित?
होइन, त्यो त अब चाहिँ शक्ति राष्ट्रहरूबाटैको दबाब हो त्यो। र उनको त्यत्रो काण्ड छ होइन। अब राजनीति आदर्शका, नैतिकता, नीतिका कुरा गर्ने भन्नु न, अब 1-1.5 वर्ष भयो त्यो पार्टी आएको, हेर्नु त एकजनालाई होइन, दुईजनालाई होइन, ती तिनजनालाई चाहिँ सहकारीका ठक्कै रूपमा आइहाल्यो त्यो तस्बिर।
त्यस कारणले अब रविजीलाई नि गृहमन्त्री हुनै किन पर्यो भने अब त्यत्रो चारैतिरबाट त्यत्रो ठगी छ, अपचलन गरेको त्यत्रो रकम, त्यसो भए त्यसबाट बच्नै हो, गृहमन्त्री हुनै पर्ने, सरकारमा जानै पर्ने, त्यहाँ बस्नै पर्ने। त्यो उनको कमजोरीबाट चाहिँ आफ्नो फाइदा लिनलाई चाहिँ अरू पार्टीहरूले अब जसले कमजोरी गरेको छ, जसले बदमासी गरेको छ त्यसको छानबिन गर्ने, निर्दोष भए उसलाई चाहिँ सफाइ दिने, दोषी भए कारवाही हो नि, कानुनी राज्य हो भने त।
प्रधानमन्त्रीले सफाई दिनुभयो, पुलिस प्रशासनले सफाई दिए, त्यस्तै गरेर रिपोर्ट, विगतका रिपोर्टहरूमा पनि उहाँको नाम आएन।
अझ सबभन्दा आश्चर्य न्यायपालिका किन चाहियो? कार्यकारिणी प्रमुखले यो मान्छे दोषी छ भनेपछि यस्तो लज्जाजनक, कमसेकम सेटिङमा अदालततिर न्यायाधीश पनि भर्ना गर्छन् यिनीहरूले, सेटिङमा राजदूत पनि भर्ना गर्छन्, कतिपय महत्त्वपूर्ण ठाउँमा चाहिँ अब सेटिङमै गर्छन्। कमसेकम आफैले सेटिङमा पठाएको न्यायपालिकाबाट त्यो भनायो भए नि हुन्थ्यो नि, त्यो फैसला गरायो भए नि हुन्थ्यो नि हेर्नु त। अनि अनुसन्धान गर्ने प्रहरीले एउटा बैठकमा गएर उहाँ त सफा हुनुहुन्छ, चोखो हुनुहुन्छ, निष्कलङ्क, यहाँभन्दा लज्जाजनक कुरा के हो? यो पतन, यो पराकाष्ठा हो। यस्तो हुन्छ न्याय प्रणाली? किन चाहियो न्यायालय, किन चाहियो छानबिन, किन चाहियो ऐन? यो त नाङ्गो तपाईँको चाहिँ यो नाच हो यो त मुलुकमा।
उनीप्रति रिसिबी साध्एको हो भन्नेहरू पनि छन् नि।
होइन, के किन रिसिबी साध्ने? गल्ती कमजोरी नगरे मान्छेले सजाय पाउनुपर्छ भनेर कसले भन्न सक्छ, भन्न पाइन्छ? त्यस कारणले जसका साथमा खोटो मोहर छ उसको मन धुकचुक्न हो। खोटो मोहर लगाएर बजारमा किन्न कोही गएको छ भने त सधैँ पैसा लगाएर गएकाले, सधैँ टिका लगाएका टक्का लगाएर गएकाले व्यापारीले मलाई चाहिँ अब कुरा काट्छ कि पैसा फर्काउँछ कि सामान खोज्छ कि भन्छ। त्यसो हुनाले त्यो सत्तामा शक्तिमा जान परेकै त्यही रापछाप पार्न हो भने त्यो सहकारीको त्यत्रो रकम त पाउँछ। त्यो पार्टीका त अरू पनि त मुछिएका छन्, अरूको पनि त नाम आइरहेको छ नि। सहकारी हिनमिन पारेर त्यसपछि सत्तामा सरकार हो भन्नु न।
त्यही त, यो विषय फेरि अहिले आएको होइन नि त, उनी सांसद हुँदाखेरि नै चलेको चाहिँ विषय हो। अब अहिले आएर चाहिँ यसरी एकदमै पछि खेदो खनेर चाहिँ लाग्नुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो?
हो, होइन होइन, त्यो त
अथवा चाहिँ सांसद भइरहनु र चाहिँ गृहमन्त्री हाँक्नुमा फरक हो कि?
होइन होइन होइन, गल्ती कमजोरी नभइकन त त्यसै काँचो खराँ त आगो सल्कन्न नि। नेपालमा गल्ती कमजोरी गर्ने मान्छेले त सजाय पाएन भनेर जनताको गुनासो छ। घुस खानेहरू, भ्रष्टाचार गर्नेहरू, राष्ट्रघात गर्नेहरू ले त चाहिँ सजाय पाएनन्, सजाय भएन, माफी भयो चाहिँ अपराधीलाई, भ्रष्टाचारीलाई भनेर त चाहिँ जनताले भनिराखेको बेलामा हाक्काहाकी जनताको उजुर परेको थियो। यसपालि त सुप्रिम चाहिँ सहकारीको छानबिन गर्दाखेरि प्रहरीले यति खाएको देखाएको अरे। अब उनीहरूले त सिधै भन्ने, कसैले भन्दैमा दोषी हुन्छ, दोषी हुन् छैन भने त चाहिँ छानबिन समिति बनाउन किन डराएको, किन भागेको? त्यो प्रधानमन्त्रीले संसदबाट गएर यो मान्छे चोखो छ भन्न मिल्छ? न्यायपालिका खारेज गरे भइहाल्यो नि, कार्यकारिणी
सर्वे सर्वा त फेरि प्रधानमन्त्री हो नि त। हाम्रो मन्त्री परिषदको
होइन होइन, त्यसो भए त न्यायपालिका किन चाहियो त नि? कसैलाई चाहिँ कसुर लायो, कसैलाई आरोप लायो, त्यो आरोपको छिनोफानो सफाइ दिने चाहिँ कार्यकारिणी प्रमुखले हो भने त
मन्त्रीहरूले गरेको गुण र दोषको सबै भागीदार चाहिँ प्रधानमन्त्री हुनुपर्छ। त्यही कारणले गर्दाखेरि पनि गृहमन्त्रीले को विषयमा पनि जवाफ प्रधानमन्त्रीबाट आयो,
होइन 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 होइन, त्यो जवाब प्रधानमन्त्रीलाई कसरी थाहा भयो?
प्रहरीसँग उनले बुझेका।
ए बुझेका, मौखिक रूपमा बुझेका। यसै हो भने न्यायपालिका किन पालिरहने? कार्यकारिणी प्रमुखले चाहिँ ठ्याक्क सफाइ दिने भएपछि त्यो तरिका हो। अहिलेसम्म त्यस्तो हुने गरेको छ कहीँ दुनियाँमा? त्यसो हुनाले यो गलत हो, यो षड्यन्त्र हो, यो चाहिँ राम्रो चाहिँ प्रवृत्ति होइन, नजिर गलत भयो।
प्रधानमन्त्री सुशासनको कुरा गर्नुहुन्छ,
कुरा गर्न के छेकियो र? कुरा त कुन प्रधानमन्त्रीले गरेनन् नेपालमा? सुशासनका कुरा, देशको समृद्धिका कुरा गरेर त भएन नि। कुशासनको नेतृत्व आफैले गर्ने, भ्रष्टाचारको नेतृत्व आफैले गर्ने, अनि भ्रष्टाचार उन्मूलन हुनुपर्छ सुशासन भनेर भयो, गरेर देखाउने हो नि। हामीले त त्यही आशा गरेका छौँ नि।
यतातिर नेकपा एमाले पनि लगभग क्लिन चिट दिएको अवस्था रहेको छ, छानबिन समिति चाहिँदैन भनेर उसले भनिरहेको छ।
होइन, सबभन्दा ठुलो कुरा त जुनसुकै मूल्य चुकाएर पनि सरकारमा जानु पर्यो।
उतातिर प्रधानमन्त्री स्वयंले पनि
सरकारमा बसेपछि भ्रष्टाचार गर्न पाइयो, भ्रष्टाचार गर्न पाएपछि फेरि फेरिलाई फेरि सत्तामा आउन खर्च जोड भयो। मुख्य कुरा त्यो हो कि राजनीति गर्ने भने त तपाईँको चाहिँ नि लुट नीति त होइन, चोर नीति त होइन, भ्रष्ट नीति त होइन नि। भ्रष्टाचारका विरुद्धमा गल्ती कमजोरी गर्ने अन्त दुनियाँमा छैनन् पार्टीहरू, संसद छैनन्, हामीले देखेका छैनौँ। नेपालमा आएछ संसद, जहाँ चाहिँ सरकार प्रमुखले, राष्ट्र प्रमुखले, कार्यकारिणीले तपाईँको चाहिँ जघन्य अपराध गरेका अपराधीहरूलाई अब संविधान दिवसको दिन यो निर्दोष छ भनेर चाहिँ सिफारिस गर्ने, अनि राष्ट्र प्रमुखले चाहिँ यो निर्दोषै छ भन्ने तोक लगाइदिने।
तोक लगाइदिने त्यसमा चाहिँ
हेर्नु त यो लाज मर्नु, लाज घिन केही नभएपछि के गर्नुहुन्छ? जघन्य अपराध गरेका चाहिँ पीडितहरूले देखिरहेछन्, रोइरहेछन्, यहाँ कार्यकारिणीले तपाईँको चाहिँ निर्दोष भन्ने, अनि चाहिँ राष्ट्र प्रमुखले चाहिँ त्यहाँ चाहिँ सहीछाप गरेर अनि जघन्य अपराध गरेकालाई प्रमाणित भयो त यो चाहिँ जघन्य अपराध गरेको मान्छे हो, यो माफी गर्ने लागेको मान्छे होइन भनेर सर्वोच्चले फैसला गर्यो त। उनीहरूले फैसला गरेर हुने भए सर्वोच्चमा मुद्दा किन पर्यो? त्यो सेपरेसन अफ पावरको चाहिँ नि जुन पद्धति छ दुनियाँमा, होइन, शक्ति पृथकीकरण सिद्धान्त, त्यो एउटै कार्यकारिणीले सबै गरेर हुने हो भने त्यो विधिको शासन भयो, संविधानको पालन भयो, ऐन कानुनको पालन भयो।
पद्धति प्रक्रिया।
त्यसो हुनाले भएन, यो गलत भयो।
अब यो विषय कसरी अगाडि बढ्छ चित्रबहादुर सर? किनभनेदेखि अब अहिले अधिवेशन अन्त्य भएको छ, अब 15 दिनपछि सम्भवतः,
होइन, त्यो अधिवेशन अन्त्य गरेकै यही मुद्दाले गर्दाखेरि
तर 15 दिनपछि त फेरि अर्को बर्खे अधिवेशन त आउँछ त,
आइहाल्छ नि त्यो त तपाईँको चाहिँ एकछिन
त्यति बेला पनि त मुद्दा त उठ्ला।
उठिहाल्छ नि त्यो त, त्यो त गलत भयो नि। त्यो चाहिँ छानबिन बनाएर त्यो सम्बन्धित आरोप लागेको मान्छेलाई पनि राम्रै हुन्थ्यो। यदि त्यति जोड गरेर निर्दोष छ भनेर उफ्रनेहरूले त्यो आयोग बनाउन किन खुट्टा कमाउने? त्यसो हुनाले जसको साथा खोटो मोहर उसको मन धुक्चुक हो नि। तपाईँ नचल्ने पैसा लगेर दोकानमा जानुभएको छ भने तपाईँको मुटु ढुकढुक गर्छ नि त।
राज्यको अरू संयन्त्रमा चाहिँ विश्वास नगर्ने अनि छानबिन समितिमा चाहिँ विश्वास गर्न सक्ने आधार तयार भयो र
होइन होइन, कमसेकम सुर त्यो त हो नि। त्यो छानबिन समिति चाहिँ त पहिले पनि बने, 46 सालमा बने, कमसेकम चाहिँ त्यति पनि गर्न मानेनन्।
हो त।
पहिला पहिलाका शासकहरूले त जनआन्दोलन दबाएका, 46 सालमा जनआन्दोलन दबाउने अपराधीहरूलाई चाहिँ छानबिन गर्न समिति बन्यो। 62-63को चाहिँ अब आन्दोलनमा चाहिँ छानबिन समिति बन्यो। त्यो छानबिन समितिले दिएको रिपोर्ट पछि सत्तामा बस्नेहरूले लागू नै गरेनन्। अहिले त कमसेकम लाजो मर्नु कुरा त के भयो भने कमसेकम छानबिन समिति बनाउनसम्म त मानेनन्। हेर्नुहोस्, त्यति चाहिँ भ्रष्ट हुँदै गए, ऐन कानुन नियमलाई चाहिँ मतलबै राखेनन्, मन परी।
अब यो विषय अगाडि चाहिँ कसरी बढ्छ, के के हुन्छ, कसरी अगाडि बढ्छ?
होइन होइन, संसद होइन, संसद खुले पनि, संसद चाहिँ फेरि खुले पनि अब यो 10 वर्ष, अब 15 वर्षमा 10वटा सरकार बन्यो होइन।
यो विषय त मर्दैन, उठि नै हाल्छ।
अब उता प्रदेशतिर त्यही जात्रा छ। त्यसो हुनाले अब सरकार रह्यो, संसद रह्यो भने त त्यो आवाज त तपाईँको चाहिँ नि उठ्छ नि, छानबिन चाहियो भन्ने कुरा त फेरि पनि
अब आज मात्र पनि बुटवलमा प्रदर्शन पनि भयो, जीबी राई खोइ भनेर चाहिँ प्लेकार्ड सहित
हो। त्यो त पीडितले नि, त्यो फेरि पीडित के हो भने राज्यले गरेको पीडा हो त्यो। त्यो खास एजेन्टहरूलाई अगाडि सारेर राज्य सञ्चालकहरूको चाहिँ निर्देशन नभइकन, त्यसमा चाहिँ भागभन्डा नभइकन सहकारीका ठगहरू, मिटर ब्याजी ठगहरूले त्यत्तिकै तिनीहरूले त्यो गरे छन्, तिनीहरूले एक्लै राज्य सञ्चालकहरूबाटै सहयोग समर्थन उनीहरूकै चाहिँ सहयोगमा अप्रत्यक्ष रूपले त्यसको फाइदा लिएका छन् नि। त्यसो हुनाले चाहिँ जनताले खाइ नखाइ चाहिँ बचत गरेको त्यो रकम त्यसरी खाने, अनि ती खानेहरूलाई छानबिन गरेर तिनीबाट असुल गरिदिनु, जनताको असिनो पसिनो जम्मा गरिदिनु, जहाँ से जाओस्।
बचत गरेको चिज।
अझ त्यस्ता ठगलाई बचाउनको लागि हिँड्ने भनेपछि त यो चाहिँ उलनी चराले बाटामा गुण लगाउँछ भन्छन् नि, केटाकेटीले देख्ने ठाउँमा गुण लगाएपछि त त्यो भत्कन्छ गुण।
त्यसो हुनाले यो अस्थायी काम हो, यो गलत काम हो, यो ढिलो चाँडो जनतालाई यो मान्ने हुन्न।
रवि लामिछाने दोषी हो भनेदेखि राज्य संयन्त्र बचाउन चाहिँ किन लागेको छ? केपी ओलीले किन चाहिँ क्लिन चिट दिन्छन्?
यसो
किन चाहिँ प्रधानमन्त्रीले क्लिन चिट दिन्छन्?
यिनीहरू अब राजनीति गर्ने भनेको सत्तैमा जान हो,
त्यो सिटको मात्रै खेल हो कि अथवा पर्दा पछाडि सिटलाई अगाडि देखाएर पर्दा पछाडि अरू केही खेलहरू पनि छ त्यहाँभित्र?
होइन, दुइटै हुन सक्छ, होइन, पर्दा पछाडिको खेल पनि जोडिएको होला यहाँ, होइन। मुख्य कुरा त अब सत्तामा जाने, शक्तिमा जाने भनेको कमाउनै हो, आर्जन गर्नै हो।
मैले यो प्रश्न किन गरिरहेको छु भने चित्रबहादुर सर, हाम्रो मुलुकमा अहिलेसम्मको चाहिँ व्यथिति विसङ्गतिलाई हेर्ने हो भनेदेखि पर्दा अगाडि जे घटना घट्छ त्यो पर्दा पछाडि अर्को एउटा त्यहाँ चाहिँ ठुलो कथा बुनिएको हुन्छ। अगाडि देखाउनको लागि मात्रै त्यो हुन्छ, तर पछाडि चाहिँ अर्कै खेलहरू भइरहेको हुन्छ।
त्यो
सम्भवतः त्यस्तै कुनै घटना परिघटना मुलुकमा घट्दैछ जुन चाहिँ छोप्न खोजिएको छ अगाडि यी विषयहरूलाई चाहिँ उदाङ्गो गरेर
त्यो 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 सत्य हो। त्यो हामीले बाहिर यिनी खुला आँखाले जे देख्छौँ त्यति मात्रै होइन। यो त नेपाल त तपाईँ विचित्र ठाउँ हो नि। अब संविधान बनेको कति वर्ष भयो? 15 वर्ष भयो होइन?
भयो।
ल भन्नुहोस्, अब चाहिँ अहिले चाहिँ 7 सालपछि
72बाट भन्दा 10 वर्ष भनौँ न यो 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 चाहिँ
ल भन्नुहोस्, अब त्यो चाहिँ 7 सालपछि कतिवटा बन्यो संविधान भन्नुहोस् त? त्यो लगातार अस्थिरता, लगातार अराजकता, यहाँ चाहिँ यस खालको स्थिति सृजना गरेर तपाईँ चाहिँ नि माछा पानी धमिलाएर माछा मार्ने चाहिँ नि योजनै हो नि बाह्य शक्तिको। बाह्य शक्तिले त अब यस्ता गतिविधि गर्नेहरूलाई त खेलाउँछ नै, उसले आफ्नो रोटी सेक्छ यसैमा। तर मूल कुरा चाहिँ, प्रधान कुरा यहीँकै चाहिँ शासकहरू, यहीँकै नेताहरूको कमजोरीबाट हो बाहिरका मान्छे खेल्ने। अनि यहाँकाले यसो किन गर्छन् भने त्यस खालको गर्नु नगर्नु नगरिकन त सत्तामा बस्न पनि पाइन्न, टिक्न पनि सकिन्न, जनतालाई झुक्क्याउन पनि सकिन्न, आय आर्जन पनि हुन्न।
यसलाई अलिकति उदाहरणको रूपमा हेर्ने हो भने पनि रवि लामिछानेकै कुरालाई फेरि पनि जोडौँ। पटक पटक उनी गृहमन्त्री बन्छन्, पटक पटक उनी विवादित पनि बन्छन्, यद्यपि त्यो दह्रो खुट्टाको साथमा फेरि उनी चाहिँ गृहमन्त्री बन्नको लागि चाहिँ तम्सिन्छन् र राजनीतिक दल पनि उनलाई एकदमै किस्तीमा मजाले सजाएर चाहिँ गृहमन्त्री दिन्छन् पनि, अझ कतिले त प्रधानमन्त्रीको अफर गर्छन् पनि, होइन? के छ त्यस्तो? आखिर के कारणले गर्दाखेरि चाहिँ साना ठुला हरेक कुराहरूमा चाहिँ नजरअन्दाज हुन्छ? त्यो जनताको अभिमतको कारणले गर्दा हो, जनताको उनीप्रतिको विश्वासको कारणले गर्दाखेरि हो, अथवा अरू केही गेम त्यहाँ छ?
होइन होइन होइन, जनताको छ, गेम छ होइन। जनताको अभिमतको चाहिँ मान्यता दिने हो भने त मैले पोहोरै भनेको थिएँ, संसदीय प्रणाली मान्ने हो, त्यस अनुसार हिँड्ने हो भने त 90 सिट भएको चाहिँ शक्ति प्रतिपक्ष हुने हो, 78 सिट भएको प्रतिपक्ष हुने हो, 32 सिटवालाले खेलाउने हो।
प्रधानमन्त्री बन्ने हो।
ल भन्नु न, त्यसो भएको हुनाले यहाँ त खेल त चाहिँ विचित्रको छ नि। त्यसो हुनाले त्यो खालि यहाँ चाहिँ मत पुर्याउनैको कुरा हो भने त तपाईँ चाहिँ नि ठुला पार्टी मिलेर मत पुर्याउँथे नि। त्यहाँ त खेल छ, त्यो खेलभित्र तपाईँ चाहिँ नि अब सर्वसाधारण जनताले बुझ्ने कुरा भएन, जसले बुझेका छन् उनीहरूले मुख पनि खोल्दैन। यो जुन यो नाटक भइरहेछ, जुन खेल भइरहेछ, मुलुकलाई एउटा अँध्यारो चाहिँ अब दिशातिर जुन लाने कामहरू भइरहेछ, अब यो बुझेकाले मुखै खोल्दैनन्, समस्या छ। अब सर्वसाधारण जनताले चाहिँ अब कराउँछन्, कुरा गर्छन्, आतिन्छन्।
कसको कारणले के हुँदैछ मुलुकमा? कसको कारणले के हुँदैछ मुलुकमा?
अब मुख्य कुरा चाहिँ यो गडबडी हुनु, यस्तो अराजकता हुनु, अस्थिरता हुनु, सबै खालको भत्ताभिङ्ग हुनु यहीँकै शासकहरूका कमजोरी नै हो।
कमजोर भएर नै हुन्।
यो कमजोरीबाट बाह्य शक्ति खेल्छ लगातार। जस्तो भन्नु न, अब राणाकालमै अब दरबारभित्र झगडा भयो, अब त्यो झगडाबाट चाहिँ फाइदा तपाईँ चाहिँ नि ब्रिटिसले उठायो। जुन बेला चाहिँ भारतमा थियो नि ब्रिटिस साम्राज्य, त्यहाँ अब भित्र देखाउने बेला चाहिँ यहाँका भाइ भारदार लडे, काटाकाट गरे, सारा गरे होइन। जङ्गबहादुर कसरी आए सत्तामा भन्नु त? त्यसो हुनाले अब यहाँ खेलाउने हो, बाहिरकाले तपाईँको चाहिँ नि त्यो चाहिँ अब त्यो रोटी सेक्ने
सबैजना मोहरा भए, कसै न कसैको मोहरा भए।
भन्छन्, बन्छन्। त्यो फेरि सत्ताको लागि, शक्तिको लागि फेरि जे गर्न पनि तयार हुन्छन्।
भन्नाले रवि लामिछाने पनि कसै न कसैको एउटा पावरफुल मोहराको रूपमा चाहिँ अगाडि आयो।
त्यो त देखियो नि व्यवहारले। त्यस्तो आरोप लाई लाई पनि तपाईँको चाहिँ नि अब सत्तामा बस्ने एकचोटि होइन दुईचोटि भन्नु न, अब त्यो सुहाउँछ। अब अन्त पनि त पार्लियामेन्ट सिस्टम हामीले देखाएको छौँ नि, जसको बारेमा कुरा उठ्छ अब उसको बारेमा छानबिन हुन्छ। अब गल्ती भएको भए धेरै थोरै उसले सजाय पाउँछ, गल्ती नभए भए सफाइ चिट पाउँछ उसले। त्यो हो नि सामान्य लाटागाँडाले पनि बुझ्ने कुरा चाहिँ। यत्रो विरोध भइरहेछ, यत्रो मुद्दा लगाइरहेछ, सर्वोच्चमै उजुर छ नि त।
नैतिकता भन्ने चिज हुँदैन है राजनीतिमा।
होइन, हुन्छ। त्यो सबैले नैतिकता गुमाएर हिँड्छन् र जसले राजनीतिलाई जनता र राष्ट्रको सेवाको लागि राजनीति गर्छ ऊ नैतिकतासँग डराउँछ, इमानसँग डराउँछ, जनतासँग डराउँछ। जसलाई राजनीति गर्ने भनेको विशुद्ध सत्ता स्वार्थको लागि हो, उसले तपाईँको चाहिँ नि जसको चाहिँ गोडा पर्न पनि तयार हुन्छ, जे गर्न पनि ऊ तयार हुन्छ। उसलाई शुद्ध सत्ता चाहियो, शक्ति चाहियो, त्यसको दुरुपयोग चाहिँ गर्न उसले जे पनि गर्छ। नैतिकता हुन्छ नि, नैतिकतै नहुने कुरा हुन्छ र राजनीतिमा।
चित्रा सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ चित्रबहादुर केसी। पुनः स्वागत छ चित्रा सर।
धन्यवाद।
अब पनि छानबिन समितिको औचित्य छ अथवा यो च्याप्टर क्लोज भयो?
भएको छैन, यो चाहिँ वारपार हुनुपर्छ। रवि निर्दोष भएको भए अब त्यो छानबिन गरेर चाहिँ अब सफाइ लिनु पर्यो, दोषी भएको भए कारवाही गर्नु पर्यो, कारवाही हुनु पर्यो, त्यति नै हो। जो कोहीलाई, रविको मात्रै कुरा होइन, जो कसैलाई पनि आरोप लाग्छ भने त्यसको छानबिन गर्ने र दोषी भए कारवाही गर्ने, दोष नभए चाहिँ क्लिन चिट दिने, त्यही हो नि सामान्य छानबिन।
अर्को विषय यो चाहिँ हाम्रो संसदीय अभ्यासलाई किन यस्तो बनाइन्छ? चाहे त्यो योभन्दा अघिको चाहिँ संसद विघटनकै कुरा किन नगरौँ, अहिले पटक पटकको चाहिँ संसद अवरोध, अब अहिलेसम्मको चाहिँ यो तेस्रो पटक नै हेर्ने हो भने पनि जम्माजम्मी चारवटा विधेयक मात्रै चाहिँ पारित भएको अवस्था होइन। यतातिर नेपाली कङ्ग्रेसले पटक पटक अवरोध गरिरहेको अवस्था, विगतमा हेर्ने हो भनेदेखि एमाले विभिन्न बहानामा संसद अवरोध गरिरहेको अवस्था, यस्तो अभ्यास चाहिँ किन हुन थाल्यो? अथवा चाहिँ यो संसदीय अभ्यास हो, यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ या अरू पनि मेकानिजम हुन्छ आफ्नो आवाजहरू उठाउने?
अब जुन यो चाहिँ नेपालमा अब लोकतन्त्र ल्याएको त अब धेरै भएको छैन, होइन, यो चाहिँ त्यति लामो अभ्यास छैन।
छैन।
अब राजनीतिक पार्टीहरूमा पनि अब राजनीति गर्ने भनेको राष्ट्र र जनताको हितमा भन्ने त्यो जुन आदर्श हुनुपर्ने हो, जो सिद्धान्त हुनुपर्ने हो, जो हुनुपर्ने हो, त्यो त देखिएन। त्यसो हुनाले नेपाल जस्तो यस्ता अविकसित, यस्ता कमजोर मुलुक तपाईँले अफ्रिकातिर हेर्नुहोस्, एसियाकै पनि कतिपय देशहरूमा हेर्नुहोस्, सिद्धान्तको कुरा गर्नुहुन्छ भने त संसद भनेको त तपाईँ चाहिँ ठुला व्यापारीहरू, तस्करहरू, भूमाफियाहरू, ठेकदारहरू, ती टाठा बाठाले पैसा खर्च गरेर त्यहाँ जाने हो सदनमा। हेर्नुहोस्, सिद्धान्त त तपाईँको चाहिँ नि संसदीय व्यवस्थामा त अब त्यहाँ गफ गर्ने अखडै हो त्यो। तैपनि तपाईँको चाहिँ निरङ्कुश शासनको तुलनामा, पारिवारिक शासनको तुलनामा अब जनताले तपाईँको चाहिँ सांसदहरू चुन्ने, सांसदहरूले प्रधानमन्त्री चुन्ने, कार्यकारिणीले तपाईँको चाहिँ सिफारिसमा अब सांसदहरूले राष्ट्रपति चुन्ने, त्यो सामान्यतया चाहिँ नि पारिवारिक निरङ्कुश फाँसी शासनको तुलनामा यो प्रगतिशील हो हेर्नुहोस्। तर बहुसङ्ख्यक जनताको चाहिँ लागि चाहिँ यसले तिनको नेतृत्व गर्दैन, राष्ट्रियताको नेतृत्व पनि गर्दैन। किनभने शक्ति राष्ट्रहरू चाहिँ हाम्रो जस्तो कमजोर मुलुकमा विभिन्न एनजिओहरू छन्, यहाँ हजारौँ आइएनजिओहरू छन्।
मुलुक र जनताले नचाहेको व्यवस्था हामीले ल्यायौँ, हामीले अङ्गीकार गऱ्यौँ, त्यही कारणले गर्दाखेरि त्यो व्यवस्थाको जगै कमजोर भयो भनेर बुझ्दा हुन्छ।
होइन होइन होइन, त्यो त तपाईँ चाहिँ पुनर्स्थापनबाजीहरूले गर्ने कुरा हो त्यो। यो त्यसै चाहिँ कसैले बक्सिस दिएको यो लोकतन्त्र, यो गणतन्त्र लडेर ल्याएको होइन, हामी जेल नेल खाएको होइन, भूमिगत बसे होइन, हाम्रो अंश सर्वस्व गरे होइन, हामीलाई लोकतन्त्र चाहियो भनेर गङ्गालाल मारेको होइन नि। गङ्गालालले त समाजवादी व्यवस्था ल्याउनु भनेको त होइन नि, लोकतन्त्र चाहियो भनेर होइन,
प्रजातन्त्र चाहियो भनेर।
प्रजातन्त्र हो। त्यही प्रजातन्त्र चाहियो भनेर न हो तपाईँको चाहिँ नि।
अब जुन बेला अब चाहिँ हुकुमी शासन थियो, शासकको मुखबाट जे आउँछ त्यही कानुन हुन्थ्यो तात्कालीन समयमा।
तात्कालीन समयमा, मैले पछिल्लो समय, पछिल्लो व्यवस्था, पछिल्लो अवस्थाको कुरा गर्दाखेरि चाहिँ
होइन, पछिल्लो अवस्थामा अनि के भयो भन्नुहुन्छ भने राजनीति गर्ने भनेको एउटा राष्ट्र र जनताको हितको लागि, राष्ट्र र जनतालाई केन्द्रमा राखेर भएन कि शासकहरूले राजनीतिलाई चाहिँ कमाउने हतियार बनाए। यस्तो चाहिँ अब यस्ता कतिपय अफ्रिकी देशहरूमा, तपाईँले एसियाका पनि कतिपय देशहरूमा यो चाहिँ संसदीय व्यवस्थाभित्र यस्तो चाहिँ हुन्छ तपाईँ, किनभने टाठा बाठाले नै हो चाहिँ चुनाव जित्ने, पैसा भएकैले हो चुनाव जित्ने।
व्यथिति हुन्छ।
जितेर गएपछि तपाईँ चाहिँ त्यो चुनावमा खर्च गरेको पैसै हो उठाउने, अनि निजी स्वार्थ पुरा गर्ने हो। त्यो चाहिँ संसदीय व्यवस्थाको क्यारेक्टरै हो। अलि लामो चाहिँ त्यो अभ्यास गरेका मतदाताहरू, नेताहरू, कार्यकर्ताहरू अलि लामो अभ्यास भएमा त्यसमा केही डर हुन्छ, घिन हुन्छ, लाज हुन्छ। अब संसदीय व्यवस्थै भएका कतिपय विकसित युरोपियन देशहरू त यहाँ हाम्रो जस्तो गर्न त पाइन्न नि। त्यहाँ त तपाईँ चाहिँ जनताले घोक्रा समाएर तपाईँ चाहिँ कारवाही गरिहाल्छन्। त्यस कारणले यो हाम्रो चाहिँ संसदीय व्यवस्था अझै यसमा परिपक्वता आएको छैन, यो अहिले पनि कमजोर छ। त्यस कारणले होइन, यो प्र्याक्टिस त एउटा राष्ट्रको लागि त छोटो प्र्याक्टिस हो नि यो त।
यत्रो वर्षको प्र्याक्टिसले पनि हामीलाई परिपक्व बनाएको छैन है।
ल भन्नु न, 59 सालसम्म त राजै थिए, ल भन्नु न कति नै भयो र। अब यसमा पनि तपाईँ चाहिँ नि अब जनताले पनि अब बुझ्न गाह्रो पर्छ। अब जनता र राष्ट्रको स्वार्थको पुरा गर्छौँ भन्नेहरू तपाईँ चाहिँ नि अब त्यहाँ चाहिँ संसदमा गएपछि के गर्नुपर्छ? कानुन बनाउन आएको हो नि। अनि सरकार त म नि गएँ त 9 महिना हेरेँ त, किन जाँदो रहेछन् मन्त्री हुनलाई त्यत्रो हत्या चाहिँ बल गर्ने, त्यो सांसदको टिकट पाउनलाई चाहिँ पैसै खर्च गर्नुपर्ने, अनि बोरामा पैसै लगेर त्यहाँ चाहिँ पैसा बाँडेर चाहिँ आउने भनेपछि त्यो त व्यापार न भयो, त्यो त सेवा भएन नि राजनीति।
हो।
त्यसको हुनाले यस्तो यी संसदीय व्यवस्था यो त चाहिँ थोरै मुठीभर मान्छेकै स्वार्थको प्रतिनिधित्व गर्छ यो संसदीय व्यवस्थाले। तैपनि त म चाहिँ हुकुमी शासन अगाडि, निरङ्कुश शासन अगाडि अब हामी कुटिएको पिटिएको, हामी जेल परेको त लोकतन्त्र चाहियो भनेर न हो। त्यो भने बापत चाहिँ अब कति यातना भोग्नु पर्यो। जसले लोकतन्त्र गणतन्त्रको लागि लडे तिनीहरूले त्यो विगतको इतिहास सबै भुले। अब हामीले ल्यायौँ लोकतन्त्र, ल्यायौँ गणतन्त्र ल्यायौँ भने सत्तामा गए त उनीहरूको प्रधान काम त कमाउने भयो कि
आफूले विगतमा कमाउन पाउँदैनथे, त्यही कारणले गर्दा यो व्यवस्था हामीले अङ्गीकार गऱ्यौँ र यो व्यवस्थामा आएर उनीहरूले कमाउन थाले।
होइन।
जुन कुरा विगतमा गर्न पाइएन त्यो कुरा गर्न थाले
यहाँ होइन होइन वातावरण के हो भने सुन्नु, मैले तपाईँलाई अब छोटकरी भन्छु। कुनै देश बन्नको लागि तिनवटा चिज नै तपाईँको चाहिँ नि ठिक ठाउँमा हुनुपर्छ। पहिलो कुरा राजनेताहरू जसले राष्ट्रको प्रतिनिधित्व गर्छन्, जनताको समाजको अगुवाई गर्छन्, तिनीहरू चाहिँ राम्रा हुनु पर्यो, नैतिकवान हुनु पर्यो, इमान्दार हुनु पर्यो, स्वच्छ छविको हुनु पर्यो, डराउनु पर्यो पहिला राजनेताहरू। त्यसपछि गएर तपाईँको चाहिँ मिडियाहरू। अब मिडियाहरूको पनि के छ चरित्र तपाईँलाई थाहा छ, मैले बढी व्याख्या किन गरौँ र। तिनै मिडियाहरू, तिनै मान्छेहरू, तिनै नेताहरू मिलेर हो लोकतन्त्र गणतन्त्र आएको। र अर्को तेस्रो पक्ष के हो भने कुनै राष्ट्र बन्नलाई, सबल हुनलाई, त्यो चाहिँ विकास हुनलाई, परिवर्तन हुनलाई त्यो जनताको, त्यो देशका जनताको चेतनामा पनि परिवर्तन आउनुपर्छ।
पर्छ, त्यो अहम हो।
हो, अहम हो। अब ऐपछि भन्नु न, अब त्यो 84 आउनुभन्दा पहिले यही किसिमले चाहिँ राजनेताहरूको बारेमा चाहिँ दोहोरे हात लागेकोलाई सराप गरे गरे गर्छन् मतदाताहरूले। अब यिनी राजनीतिक पार्टीका विभिन्न एनजिओहरू छन्, आइएनजिओ छन्, ती एनजिओ आइएनजिओहरू विदेशको काम गर्न बसिरहेका छन्। यहाँ विदेशीहरूले आर्थिक सहायता दिने नाममा वास्तवमा शासन, वास्तवमा यहाँका शासकहरूलाई योजना बनाउने हिँडाउने त एनजिओ आइएनजिओले गर्छन्। अनि ती एनजिओ आइएनजिओ पकडमा मतदाता हुन्छन्। अनि यो बारम्बार सत्तामा शक्तिमा गएर देश लुट्नेहरू पटक पटक दोहोरिएर आउँछन्। त्यस हुनाले जनता स्वयंले कुनै राजनीतिक पार्टीको सिद्धान्त नीति सबै हेर्नु, राष्ट्रिय जनमोर्चाले घुस खान्न, भ्रष्टाचार गर्दैन, राष्ट्रघाती काम गर्दैन, उसलाई त भोट दिन्न नि नेपाली जनताले। तपाईँले सोध्नुहोस् त।
दोष जति चाहिँ सबै नेपाली जनताकै खाप्लोमा जाँदो रहेछ है, चाहे जोसुकै होस् कि चाहे जोसुकै होस्,
है, जनताको मात्रै होइन नि, जनता पनि होइन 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 होइन, जनतामा मात्रै दोष होइन। जनतालाई त त्यही किसिमको दास बनाइएछ, कृतदास, कि त्यो उनका बिचमा तपाईँको चाहिँ त्यस खालको वातावरण बनाइएछ। उनीहरूले त यो आफूले समर्थन गरे पार्टीले विकास गर्छ भन्ने छ। यहाँभन्दा दुर्दशा अझ अहिले पछिल्लो पटक देखिएको दुर्दशा त तपाईँको चाहिँ नि यस्तो किसिमको चाहिँ अव्यवस्था बनाइयो समाज, नेपालमा केही हुन्न, सबका सब तपाईँको चाहिँ विदेश जानुपर्छ। ल भन्नुहोस् त, अब गइरहेका छन् दिनको 3000 3500का दरले लगातार विदेशी छन्। अब यहाँ चाहिँ काम गर्ने मान्छे पनि छैन, साँच्चै भन्नुहुन्छ। त्यसो हुनाले यो सुनियोजित तरिकाले यो मुलुकलाई चाहिँ असफल राष्ट्र बनाउने र यसलाई कतै न कतै तपाईँ यसको अस्तित्वै मेट्ने हिसाबले अहिले त वातावरण त्यस्तो भइरहेछ। त्यसो हुनाले मैले जनताकै कारणले यस्तो भएको मैले भने होइन, नेताहरूकै कारणले, मिडियाकै कारणले र जनताको कारणले, यी तीन तत्त्वमा चेतना नआइकन राष्ट्रभक्ति देशभक्तिको चाहिँ भावना हुनु पर्यो नि तिन थरीमै। नेता मात्रै राम्रो भएर नि भएन, नेताले गरेको काम कारवाही जनताको बिचमा लैजानु पर्यो। जनताले पनि तपाईँको चाहिँ नि राजनीतिक पार्टीहरूका चाहिँ कार्यक्रम हेरेर, नीति हेरेर, सिद्धान्त हेरेर, चरित्र हेरेर मतदान गर्नु पर्यो।
विश्वास त त्यही गर्ने हो नि त नेपाली जनताले पनि।
हो, त्यही हो।
रासोपालाई पनि त्यत्तिकै चाहिँ नेपाली जनताले चाहिँ यसरी अभिमत दिएको होइन।
होइन, त्यो त
काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने बालेन्द्र शाहलाई पनि त्यत्तिकै मेयर बनाएका होइनन्, उतातिर हर्क साम्पाङलाई पनि त्यस्तो बनाएका होइनन्।
होइन, जसले चाहिँ लोकतन्त्र गणतन्त्रको लागि चाहिँ कठोर जेल नेल खाएको त हो नि। उनीहरूले जसरी आएर जनतालाई विश्वास दिलाउनु पर्थ्यो त्यो संसदीय सीमाभित्र गर्न सकिने काम नगरेका कारणले यिनीहरूका रिसले चाहिँ जनताले भोट त्यता हालेका हुन् नि अहिले त तपाईँको चाहिँ।
प्रदेशलाई लगभग हामी समयको अन्त्यतिर छौँ, अलिकति प्रदेशको विषयमा पनि छुन मन लाग्यो, किनभने पछिल्लो समय सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भनेदेखि श्रीमान श्रीमतीको चाहिँ घर झगडा चाहिँ देखाउने ठाउँ जस्तो भएको छ, बागमतीको अवस्था त्यस्तै छ, सबै ठाउँमा त्यस्तो, किन यस्तो बनाइयो?
होइन होइन, त्यो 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 के हो भन्दाखेरि चाहिँ नेपाल चाहिँ सङ्घीय प्रणाली बोक्न सक्ने देशै होइन यो।
हो, तपाईँले पटक पटक भन्नुहुन्छ
यहाँको भूगोल, यहाँको अर्थनीति, यहाँको चाहिँ अब यहाँ नेपाल अहिले पनि अर्ध औपनिवेशिक मुलुक हो। यहाँ हामी नेपालीले शासन गरे जस्तो देखिन्छ। योजना कसले बनाउँछ? निर्देशन मैले अहिले नै भने नि, हजारौँ हजार यहाँ एनजिओ आइएनजिओ छन्। अब विदेशीहरूले यहाँ चाहिँ उदारीकरण भनेर अब तपाईँ चाहिँ सरकारले शिक्षाको जिम्मा नलिने, स्वास्थ्यको जिम्मा नलिने, रोजगारीको जिम्मा नलिने, के को जिम्मा लिने? यहाँ चाहिँ अब आफ्ना अब चाहिँ जनता विदेश पठाउने, यहाँ केही हुन्न, यहाँ चाहिँ बेसार हुन्न, यहाँ चाहिँ चामल हुन्न, यहाँ धान फल्दैन, तोरी फल्दैन, सारा आफ्ना चाहिँ जग्गा जमिन बाँझा, मान्छे जति सबै मेन पावर जति कहाँ भन्दाखेरि अब त झन् अस्ट्रेलिया, अमेरिका, बेलायत यस्तो यस्तो चाहिँ भाष्य तयार गरिएछ। मलाई त कस्तो डर लाग्छ भने अब यो यहाँका वंशजका जति सबै विदेशी नि पठाउने विदेश, यो त सुनियोजित योजना हो नि। यो योजनामा जान अन्जानमा यहाँका शासकहरू पनि लामो समयदेखि चाहिँ सामेल छन्। यो देशको त अब अस्तित्वको प्रश्न भइसक्यो। यहाँ त्यत्रो सङ्ख्यामा मान्छे विदेशी नि यहाँ खेती गर्छ कसले भन्नुहोस् त? तराईतिर तपाईँ जानुहोस् त, जम्मै अन्ताड आएका मान्छेले खेती गरिरहेछन्। अब यहाँका तपाईँको चाहिँ नि अब सबै अरबतिर इजरायलतिर खेती गर्न जाने, त्यहाँ उतै बस्ने भनेपछि त अब यो देशको विकासको कुरा त छाड्नुहोस्, अहिले त तपाईँको चाहिँ देशको चाहिँ अस्तित्वकै प्रश्न खडा भइसक्यो।
अवस्था विकराल बन्दैछ,
यहाँ यति ठुलो पैमानामा चाहिँ जनसङ्ख्या चाहिँ भागेपछि उनीहरू चाहिँ अरबतिर गएका अथवा भारततिर गएका त उनीहरू आउने जाने गरिरहेका छन्। अस्ट्रेलिया गएका आउँछन् यहाँ, अमेरिका गएका आउँछन् यहाँ, क्यानाडातिर गएका आउँछन् यहाँ, उनीहरू त उहीँ बसिसके,
अब फर्केर आउँदैनन् उनीहरू।
किन आउने यहाँ, के देख्छन् र आउने नि तपाईँको चाहिँ उनीहरूले उहीँ बसेर गफ गर्ने हुन्।
हुन्छ हुन्छ चित्रबहादुर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।